यसलाई के नाम भन्दो रहेछ? आऊ। ए तल यस्तो नाम बनाएको छ। लडेको छ। त्यो गर्मीले फेल लाउनु पर्यो हो क्या? ए के हो यस आकाशी पुल हो?
हजुर।
त्यो के भन्छ यसलाई?
स्काई वाल।
स्काई वाल।
स्काई
वाक 250 पारी गएर यता आउने।
हजुर।
उता नि मान्छे सकिन्छ नि त।
छैन, यतैबाट
ए दुर्घटना त हुँदैन?
अहिलेसम्म भएको छैन।
भएन है। लड्ला भने के हुन्छ? तपाईँहरूले तानिदिन्छ?
हामी लड्न भन्दा नि बिचतिर रोकिन सक्नुहुन्छ।
किन?
हामी रेस्क्यु गर्छौँ।
त्यो हल्लिएर हल्लिन्छ हल्लिन्न?
हल्लिन्छ।
ए।
डराएर हुन्छ नि त।
अँ।
च्यातिन्छ नि मान्छेहरू, अनि फेरि हामीले रेस्क्यु गरिदिन्छ।
राइट। मैले मितलाङको त चढेको हो, पोखराको छ नि, पोखराको मितलाङको हो, त्यहाँको त चढे हो। तर यो डेन्जर रहेछ त्यहाँको अन्त।
यो सेफ्टी भयो चाहिँ।
अँ।
त्यहाँको कस्तो छ र?
यस्तै हो, सेम।
सेफ्टीहरू कस्तो छ नि यस्तो?
सेफ्टी।
यो चाहिँ अब हामीले यसरी भिरिन्छ।
सेफ्टी चाहिँ अँ।
भिरिन्छ अनि यहाँ तल पनि हुन्छ। अनि यो रस्सीलाई क्रस गरेर यहाँ बाँधिन्छ कि।
ए।
यता यता गरेर। अनि यसमै हो चलाउनु।
अँ, त्यसलाई अगाडि राख्ने कि पछाडि राख्ने भन्ने हुन्छ होइन?
अँ, यो त पछाडि राख्नु।
अँ।
पछाडि। रमाइलो हुन्छ भनौँ न।
अँ।
डर पनि हुन्छ, रमाइलो पनि हुन्छ।
म चढेको हो। अलि हावा आउँदाखेरि अलिक डेन्जर हुँदो रहेछ होइन?
केही नै हुन्न।
है?
यत्रो पुललाई त कहाँ हावाले हल्लाउँदैन।
हल्लाउँदैन है?
आफू हल्लिने हो।
कोही कोही लड्नु ला जस्तो हुन्छ हुन्न? बाहा बाहा त्यस्तो।
यस्तो दायाँ बायाँ त हुन्छ।
अँ।
तर यता लड्यो भने यसले तान्दो रहेछ, यता ढल्क्यो भने यसले तान्दो रहेछ, यता ढल्क्यो भने यसले तान्दो रहेछ कि बिचमै हुने रहेछ।
ए हो?
अँ।
भन्नाले
दुईटा हुन्छ नि त अब, यस्तो भयो कि।
अँ।
यो भयो।
अँ।
यता ढल्किनु लाग्यो भने यसले तान्दो रहेछ, यसले तान्दो रहेछ।
ए। सही हो, सही हो।
अब यहाँ ज्यानमा त अब यो फिट भइहाल्यो के अरे।
अँ।
अब मान्छेले अब बाँच्नको लागि त गरिहाल्छ नि भने है, अलिकति भयो नि यो तान्छ।
एडभेन्चर हो नि त यो गेम त। दिनमा कतिजना जति चढ्छन्?
दिनमा 70जना जति चढेको रेकर्ड छ।
70 है? ए, ल ठिक छ। अस्ति फेसबुकमा देखेँ हो, तर मैले त यो चढेको उता पोखराको त मैले यो चढेको उमा नि हालेको थिएँ, युट्युबमा नि हालेको थिएँ, तर त्यहाँको यो सिस्टम फरक हो। यो सिस्टम तपाईँले भनेको फरक हो यो। त्यहाँ चाहिँ बिचमा छ क्या, बिचमा।
त्यहाँ चाहिँ कस्तो छ र? ए, बिचको डन्डीमा।
बिचमा छ के लट्ठा चाहिँ, अनि बिचबाट यस्तो तरिकाले दिन्छ के, अनि यस्तो तरिकाले जाने हो कि।
एउटा मात्रै हो त्यहाँ?
अँ, एउटा मात्रै हो।
यहाँ चाहिँ दुइटै छ, दुईटै समाउन पाइयो कि।
अँ, दुइटा छ। अँ।
यहाँ चाहिँ भनेपछि त्यहाँभन्दा यहाँ अलिक राम्रो रहेछ क्या।
अँ, अलि राम्रो रहेछ, सेफ्टी रहेछ, मैले बुझेँ अनुसार अहिले चाहिँ।
त्यहाँ त एउटै छ, यो एउटै छ, कता कता हुन्छ नि भने त्यो त।
एउटै छ। अँ।
यो भएपछि दुइटै भएपछि चाहिँ
अँ।
अब यता ढल्क्यो भने यसले तान्यो कि।
अँ।
त्यहाँ त अब एउटैमा भएपछि त यो लट्ठा त यस्तो यस्तो हुने भयो त।
तपाईँ कहिले कहिले जानुभएको भएन?
अँ, हामी त गइराख्ने हो नि।
भइराख्ने हो?
सुरुमा आएर चेक गर्नु पर्यो।
ए, आज चेक गर्नुभयो त?
हिजो तिनजना चढेको।
अँ। कति मिनट लाग्छ यहाँबाट जान?
जान डरायो भने चाहिँ त्यही 2-3 मिनट लाग्न सक्छ, नत्र हामीलाई चाहिँ 15-20 सेकेन्ड।
अँ। जानुहुन्छ त?
अहिले गइदिने।
म भिडियोमा हाल्नलाई हो कि, ल युट्युबमा हाल्नलाई हो।
ल
मेरो फल थापा फोटोग्राफी भन्ने छ है।
हजुर,
तपाईँ मगर कि गुरुङ?
म
कुलाकुङ?
हामी अस्लामी थापा हो।
ए भन्नाले
घर चाहिँ पहिला कास्की हो कि, अहिले चाहिँ बसे सरेर यतै आएको छु।
कास्कियाले कहाँ? ए खैरेनी नै हो। मगरको बोल्नुहुन्छ कि न?
म आउँदैन।
आउँदैन है। ल हामी मगर हो, हामी चाहिँ बोल्छौँ। मेरो यता छापती मन्दिर सुन्नुभएको हो? त्योबाट चाहिँ,
अलि माथि
त्योबाट माथि के ब्यास 14 भन्छ त्यसलाई, केशवटार भन्छ के, नजिकै हो।
गोमन सिंह आले भन्ने छ नि, गोमन सिंह आले भन्ने हाम्रो गाउँबाट बिहा गरेको थियो नि, अहिले चितवनतिर छ ऊ।
हजुर कहाँको?
त्यति माथि भन्छु कि के अरे छाप्तीभन्दा माथितिर।
कुलुङ भन्थ्यो। कतिको उमेरको?
उमेर चाहिँ 40-45 होला, 45 अझै धेरै होला।
गोमन सिंह रे?
गोमन आले।
ए ए पुरै सेफ्टी रहेछ त्यहाँ त, त्यस्तो थिएन नि।
हजुर,
होइन नि, यस्तो यस्तो केही नै हाल्दैन। यहाँ सेटै यस्तो पेटी छ, अनि त्यसपछि यहाँ एउटा यस्तो तुन्द्रुङ्ग छ।
यहाँ चाहिँ ढुक्क हो कि
ए
यो भयो। अब हामीले यहाँ टच गरेर बाँधिन्छ, समात्यो गयो।
यो चाहिँ कतिको यत्तिकै लुज हुन्छ?
यो यहाँ राखिन्छ होइन।
अँ अँ अँ
अब त्यसै समातियो। अब अगाडि अगाडि जाँदै गएपछि यो के हो त, यो रसी उता उता हाइट छ नि त, अनि रसी छोड्दै छोड्दै जानुपर्छ कि।
अँ ए अँ अँ ए
अब जतिसम्म तान्छ छोडिदिने रसी, अनि सर्दै हिँड्दै जाने। अनि पारी पुगेपछि टक्क यो निकाल्यो, टक्क घुम्यो, अनि फेरि यसो
अँ यो फुत्किन्न नि। ल ल जानु जानु। 19 सेकेन्ड आउनु। यो सार्नु जान्नु पर्दैन। अँ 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 यो त्यसरी सक्यो भने आफै आउने भयो।
नडराउने हो नि, यत्तिकै नि भयो कि।
ल thank you, तपाईँले देखाइदिनु भयो एडभेन्चर गेम है। त्यो उता गएर त्यो हाल्न जान्नु पऱ्यो होइन मेन चाहिँ।
हजुर, त्यो हामीले यहीँ सिकाएर पठाउँछ कि,
अनि त्यसपछि ए यहाँ सिकार पाउँछ हालिदियो।
यहीँ सिकाएर पठाउँछ। नभए अब नसक्ने जस्तो मान्छे छ भने अब यस कोही त डराउँछ नि त।
अँ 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 अँ
अब यत्तिकै पारी गयो, पारी गएपछि यो रसी छोडिदियो होइन, रसी छोडिदिएपछि अब यसरी आयो नि त, यसरी ढल्क्यो होइन।
अँ अँ
अनि यो रसीलाई टक्क माथि ल्याउने कि, अब यहाँ लिएर आयो, अनि यसलाई पनि यहाँ लिएर आयो, यहाँ फेरि खोल्नै परेन कि।
ए अँ अँ त्यो गरेपछि बलियो हुन्छ। अनि त्यसपछि खोल्नै परेन।
अब यति
ए ल thank you. ल सरको यहाँ हामी स्काई के अरे एेना पहरामा भएको।
होइन परामा भएको स्काई वाक
हेलो, एेना पहरा माइकी त्यस्तो कुनै पनि अप्रिय घटना नहोस् होइन। ल
सबै रेडी छ कि के छ?
यहाँबाट यो कि यहाँबाट सबै सेफ्टी छ कि। भोलि हामीले यो भिडियोमा हालेपछि अरूले पनि होइन गर्छ नि त।
यसमा त्यसरी आउने
हो हो सेफ्टी त्यहाँबाट
त्यो खुट्टा फेरि त्यो उमा जाला फेरि।
जाँदैन के
अचम्मै
मान्छे
तपाईँ माथि चढिसक्यो है।
कस्तो जस्तो डर त सेफ्टी छ। अब हातले समाउन मिल्यो भने हातले भरि समाउन मिल्छ। अब
कसरी उता गएको
यो रस्सी
हुन्छ है।
यताउता यो पछि अग्लो अग्लो हुन्छ कि अनि गर्दा गर्दा खोल्दै खोल्दै जानुपर्छ।
जुम पनि गर्ने
अनि त्यसपछि अनि फेरि उतापट्टि हिउँको भाग आउँछ, फेरि फेरि रोप्दै गर्दै रस्सी माथि माथि जाने। अनि पानी फर्किनु पऱ्यो है, फर्किनु पऱ्यो टक्क।
त्यसरी हावा आउँदाखेरि हल्लिन्छ होला।
हल्लाउँछ हावाले। अनि त्यसपछि अब टक्क फर्किनु यो रस्सी अगाडि आयो है, अब यो रस्सीलाई सर्लक्क समाएर
यो छुट्टै पऱ्यो। त्यो म यतिकै छोएन, पहिला यसरी
अब होइन पहिला फालिदिने रस्सी, रस्सी फालिदियो।
पहिला यसरी फालिदियो होइन।
पहिले नजाँदै फालिदिनु होला फेरि।
अब यो रस्सी चाहिँ छोडिदिनु पऱ्यो। अब यहाँ राख्नु पऱ्यो।
ल
अलिक यहाँ तल समाउनु तल आउँछ यो तल।
रसी राम्रोसँग समाउनु है।
अलिक ल है,
ल
यदि म सकेन भने तपाईँ आउनुहुन्छ।
म
ल
रस्सी छोड्दै छोड्दै जानु है,
त्यसरी हावा आयो
बिचको रस्सीमा टेक्दै हिँड्नु। डराउनु कि मान्छे।
हल्ले। यस्तो डरायो नि के गर्नु गएर होला है। तपाईँ जाँदा त हल्लिएको थिएन त हौ।
यस्तो यस्तोमा टेक्नु भएन नि त, यो बिचमा टेक्दै हिँड्ने कि रस्सी रस्सी
बिच भन्नु न बिचमा टेक्ने भनेर।
डराएपछि हल्लिहाल्छ कि त्यही पनि। सुन्नुहुन्न अब डराएर त्यस्तो समाउनु पऱ्यो भने।
मलाई खिच्न पनि डरायो।
हल्का टिकट हो है।
हजुर हजुर
कति पैसा कति पैसा लिने?
250। हजुर
अब के झऱ्यो?
मैले यहाँ माथि राखिदिएको,
बिचमा टेक्नु भन्नु न।
सुन्नुहुन्न कि यहाँबाट सुन्दैन।
एकैपल्ट दुई तिनजना पनि हुन्छ।
हजुर, दुईवटा रसी छ, दुईजनासम्म जान मिल्छ।
दुईजना जाँदा बेसरी हल्लिन्छ होला हौ।
रमाइलो लिने हो कि यहाँ त केही पनि हुन्न, अब खस्दैन, केही नै हुँदैन, हल्लिँदै हिँड्ने हो कि यहाँ त।
अनि उ गऱ्यो भने के छ सेफ्टी? त्यही डोरी मात्रै हो।
यही मात्रै त हो नि।
खसिन्छ अब के हो, म डराउनु डराउँदै
यसको रमाइलो नै त्यही हो कि डराउँदै जाने।
हुँदैन।
अगाडि जानु तपाईँ, म यसलाई
म भित्र क्यामेरा नि त्यसै हल्ल्या हौ। म त हो पुलै देखेँ होइन त हो। त्यसरी नै हो कि होइन र? अलि माझमा टेक्ने अरे के? सिधा टेक्न हुनु नि। राम्रो हुन्छ क्या।
यो यसरी बिच बिचमा टेक्दै आउनु कि, यसरी यसरी होइन, यसरी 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 यो रसीमा टेक्दै आउनु कि बिचमा होइन, यता टेक्यो भने यस्तो हल्लिहाल्छ नि।
सिधा टेक्ने के सिधा?
यसमा यसमा यसमा
ल झन् सोल्टीले त छेउछेउ टेक्यो। उनलाई रहर गर्छु। माझमा माझमा सिधा लौ न सर, बेसरी हल्लियो।
टाउको त देखाउनु कि खुट्टा मात्रै देखाउनु भयो नि,
होइन, म त त्यता हेरेर
यहीँ हेर्नु न।
यहाँ हेर्दा त म डराइरहेको छु। हेर त हात कामेको। ल न जानु
अब त्यो हात माथि गरेर कति सजिलो आनन्द हुन्छ, झुन्डेर आउनु भयो नि।
हो त नि,
टाउको देख्दैन यसरी यसरी झुन्डेर आउनु भयो। अब त्यो रसी माथिको हात माथि गर्नुपर्छ कि।
भन्नु न
हेलो, हात माथि गर्नु न। हेलो, त्यसरी होइन के, त्यसरी होइन के, माथि गर्नु न।
हुँदैन। छोड्दा हात माथि गर्नु, हात अलि माथि गर्नु भनेको हो त्यसरी।
रसी तान्नु, माथि गर्नु, तान्नु, यस्तो गरेर आउनु के, यसरी झुन्डेको अनि त्यतिकै आउनु, यसरी अग्लो भएर
अनि हस् हजुर,
ठाडो पारेर खिच्नु, ठाडो पारेर
फोटो एकदम भयो।
फोटो भयो। नझुन्डिनु न, माथि गर्नु, यस्तो सिधा हेर्नु न। यस्तै झुन्डिँदै झुन्डिँदै आएर कहाँ हुन्छ त, डोरी नै सर्दैन नि।
यसै
अनि
त्यही भएर म नसरेको।
यस्तै मर्ने गरेर यसरी झुन्डेर हिँड्यो भने कहाँ हुन्छ त?
डोरी नसर्ने खुब डराएको हो होइन। अब फोटो होइन एकछिन है। ल ल ल, फेरि उता गयो फेरि।